दर्शक नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो बर्दगरिया गाउँपालिका वार्ड नम्बर 4 को गैरी गाउँमा आएको छु। यहाँ अत्यन्तै दुःखद खबर गरेको छ। 19 वर्षीय युवकले यो पछाडि रहेको रुखमा चाहिँ झुन्डेर चाहिँ आत्महत्या गरेको। दर्शक हेर्नुहोस् त, जुन 19 वर्षीय एम दमाई कक्षा 9 मा अध्ययन गर्दै छोडेका थिए। यो आफ्नै उहाँको खेत हो। यो एउटा बारी भन्छ, पछाडिपट्टिको त्यो रुखमा झुन्डेको अवस्थामा उनकै बहिनीले आज बिहान 7 बजीतिर देखिसकेपछि यतिखेर घटना बाहिरिएको छ। यतिखेर उहाँको शवलाई पोस्टमार्टमको लागि टिकापुर अस्पताल लगिएको छ। यतिखेर हामी उहाँको घर परिवारमा आएका छौँ। आखिर यो घटना भइसकेपछि घर परिवारले के भन्छ त? आखिर हामी उहाँको आमा र तिनै बिहान देख्ने बहिनीसँग कुराकानी गर्छौँ। अन्य स्थानीय पनि हुनुहुन्छ, पछाडि हुनुहुन्छ, आउनुहोस्। यहाँ स्थानीय लगायत उहाँको बहिनी आमाहरू हुनुहुन्छ। सबैलाई नमस्ते छ है।
नमस्ते, मेरो नाम प्रेम कला दमाई।
नानीको नाम के हो? तिमी बहिनी होइन? एमको बहिनी।
अब
कति बजीतिर बिहान देखेको होइन?
बिहान मैले ठ्याक्कै 7 बजीतिर यस्तै देखेको। उता बाख्रालाई मही दिन आएको थिएँ, अनि ठ्याक्क देखेको, अनि त्यसपछि बोलाएको, अरूले थाहा पाएको बिहानतिर।
हजुर, बिहानतिर त्यो झुन्डेको पुरा केही हलचल थियो कि अथवा झुन्डेको पुरा के कस्तो देख्यो दाइलाई?
नै मैले त सोचेको दादा यति इम्मिनु भएको सोचेको थिएँ, अनि आउँदाखेरि त पछि यहाँनिर आएको हेर्दाखेरि त झ्याप्पै ऊ डोरी देखेको थिएन नि त मैले पहिला।
हजुर,
पछि आएर हेर्दाखेरि झ्याप्पै डोरी देख्दाखेरि अनि पछि थाहा पाएर मैले चिच्याउँदै मम्मीलाई बोलाएको, अनि पछि मम्मी आउनुभयो, अनि उताबाट भाउजू आउनुभयो, अनि बाबा आउनुभयो, अनि फेरि अरू मान्छेहरू पनि आए पछि।
कति हाइटमा थियो त्यो ढाँगा लुतिसकेको थियो दाइले? जमिनमा खुट्टा टेकिसकेको थियो अथवा
दादाले भुइँमा खुट्टा टेक्नु भएको थियो, अनि यस्तै सिधै मान्छे इब्बे जस्तै इब्बिनु भएको थियो, अहिले घाँटी मात्र यस्तो भएको थियो। अनि मैले त दादा त्यत्तिकै इब्बिनु भएको सोचेको थिएँ, अनि पछि आएर बोलाउँ भन्दाखेरि ठ्याक्क यहाँनिर आउँदाखेरि हेर्दाखेरि झस्स भयो कि माथि रसी हेरेको। अनि फेरि म आएर तुरन्त अनि मम्मीलाई बोलाएँ, अनि मम्मी आउनुभयो, अनि फेरि उता भाउजू पनि आउनुभयो, अनि बाबा तल खेतमा काम गर्दै हुनुहुन्थ्यो त, अनि बाबा पनि आउनुभएको थियो, अनि त्यही बोलाएर अनि फेरि अरू मान्छे पनि धेरै आए।
हजुर हजुर। बिहान दादालाई देख्दाखेरि दाइको अनुहारबाट अथवा कुनै फिजहरू आएको थियो, दिसा पिसाब त्यस्तो भएको कि देख्यौ अथवा बिहान
त्यस्तो केही देखेन, अलि मुखबाट फिस मात्र आएको थियो त्यस्तो, अनि अरू केही थिएन।
आएको थियो? त्यसपछि मम्मीहरूलाई बाबाहरूलाई खबर गऱ्यो होइन?
बाबाहरूलाई अब डर लाग्यो नि त, त्यही भएर बोलाएको।
देख्दाखेरि त्यो कुनै हल्लिएको अवस्थामा थिएन भनौँ।
नै कुनै हल्लिएको अवस्थामा केही थिएन त्यस्तो। माथि सिधै यस्तो गरेर खुट्टा टेकिनु यस्तै हामी इब्बेछु नि त, यसरी इब्बेर अलि यस्तो मात्र मन टाउको घुमाउनु भएको थियो।
हजुर,
अनि फेरि उताबाट म ठ्याक्कै आएँ, ऊ बाख्रालाई मही राखेर, अनि ठ्याक्कै हेर्दाखेरि बाख्रालाई मही राखेर ठ्याक्कै यस्तो हेर्दाखेरि दादा त्यहाँ किन जानुभयो बिहान बिहान भनेर यस्तरी आएको। अनि झ्याप्प हेर्दाखेरि त दादाले उपर यहाँनिर आउँदा हेर्दाखेरि त माथि डोरी लगाउनु भएको। अनि फेरि मैले चिच्याउँदै मम्मीलाई बोलाएँ, मम्मी आउनुभयो, अनि फेरि भाउजू आउनुभयो, अनि बाबा आउनुभयो तलबाट, अनि यताउता मान्छे आउनुभयो, अनि पछि पुलिसहरू पनि आउनुभयो।
प्रहरीलाई खबर गर्नुभयो।
प्रहरीलाई
अनि हिजो दादासँग कुरा भयो होला नि त? हिजो
हिजो बिहान बजार जान्छु भनेर जानुभयो, अनि त्यहाँबाट दिउँसोतिर आउनुभयो, मलाई सोध्नुभयो रहेछ, अनि म चाहिँ भित्र सुतेको थिएँ, अनि दादा कहाँ पो जानुभयो फेरि, अनि बेलुका आउनुभएको थियो, खाना खानु भन्दाखेरि पनि खाना खानु भएन, अनि यता आएर सुत्नु भएको रहेछ।
बेलुका कतिखेर आउनुभयो तपाईँ कुरा त?
बेलुका त्यही 7 बजीतिर आउनुभएको थियो।
7 बजीतिर आउनुभयो।
त्यही 7 बजीतिर।
उहाँ एक्लै सुत्नुहुन्छ?
एक्लै सुत्नुहुन्थ्यो सधैँ।
अनि 7 बजे सबै तपाईँहरू भन्दाखेरि दाइ अगाडि सुत्नुभयो कि पछि सुत्नुभएको? 7 बजे सुत्यो भनेपछि
दाइ हामी पछाडि पल्टिसकेको थियौँ कि, भित्र रुममा पल्टिसकेको थियौँ, अनि फेरि दाइ आएर अनि पछि आउनुभएको थियो नि त, हामी पल्टिसकेपछि आएर अनि मम्मीले बोलाएर खानासाना खा भन्नुभएको थियो, नै खाँदैन भन्नुभयो, अनि खाँदैन भन्दाखेरि आएर यहाँ सुत्नुभयो। त्यही हो, केही भन्नु भएन त्यस्तो, केही भन्नुभएको थिएन।
त्यस्तो दाइले साँझ त्यस्तो कुरा केही भएन? के पनि भन्नु त्यस्तो दाइले त्यो समस्या पऱ्यो जस्तो त्यस्तो आफूलाई अलिकता गाह्रो भयो जस्तो त्यस्तो कुरा केही भएन?
नै त्यस्तो केही छैन, नै केही भएन त्यस्तो। त्यस्तो बिहान एक्कासी बिहान थाहा पायो क्या हामीले सबैले।
बिहान थाहा पाउनु भएन?
अब एक्कासी हेर्दाखेरि अरू बाबा मम्मी पहिल्यै उठ्नु भएको थियो, बाबा मम्मीले केही थाहा पाउनु भएको थिएन। पछि म आउँदाखेरि झ्याप्प मैले देखेँ कि त्यहाँनिर। अब बिहानदेखि यस्तै आएर उठेँ, अनि केटाकेटीहरूलाई ड्रेस सेरेस लगाएर स्कुल पठाएँ, फेरि यहाँ आउँदाखेरि त झ्याप्पै देखियो। त्यही
कहिले दाइले कहिले तिमीसँग त्यस्तो खालको कुरा गरेको अथवा कुनै समस्या भएको, त्यस्तै पीडा भयो कसैले त्यस्तो कहिले जिन्दगीमा त्यस्तै कुरा गर्नु भएन?
नै त्यस्तो केही भन्नुभएको थिएन, नै त्यस्तो केही भन्नुभएको थिएन, नै त्यस्तो केही भन्नुभएको थिएन,
दाइहरूको साथीहरू आउनुहुन्थ्यो घरमा कहिले?
नै कहिले पनि आउनुहुन्न त्यस्तो दाइको साथी। दाइ साथीलाई पनि बोलाउनुहुन्न, कहीँ पनि जानुहुन्थेन, अब घरमै बस्ने, अनि अब काम गर्ने घरकै, अनि मूलसुल बोक्ने यताउता गर्नुहुन्थ्यो। अनि एक्कासी यस्तो भयो, थाहै भएन फेरि के।
के जस्तो लाग्छ दाइले यस्तो निर्णय किन गर्नुभयो होला जस्तो लाग्छ? कि अब समस्या परेर गर्नुभएको अथवा के त्यस्तो केही बहिनी
अब खै त्यस्तो अब हामीलाई त त्यस्तो केही थाहा भएन, अब के समस्या परेर गर्नुभयो कि अब एक्कासी आफैले।
त्यस्तो घरमा त्यो झैझगडा कसैसँग त्यस्तो भए?
नै कसैसँग केही थिएन त्यस्तो, कसैसँग केही थिएन।
त्यस्तो कसैले केही पनि भनेको थिएन। हामी सबै मिलेर बस्ने, अब सबैसँग कुरा गर्ने अनि हाँस्ने गर्दैथ्यौँ। अब खै के भयो त्यो त थाहा भएन हामीलाई पनि।
एउटा दाइ गुमाएको छौ तिमीले, एउटा चाहिँ भाइटिकामा लगाउनु होइन लगाएको छौ। यो घटना अलिकता सुन्दा देख्दा देख्यौ त आफ्नो दाइ झुन्डिँदा अरूको त घटना सुन्थ्यौ, हेर्थ्यौ, देख्थ्यौ, तर आफ्नै दाइको यो घटना देख्दाखेरि कस्तो लागिरहेको छ अहिले यतिखेर आफूलाई?
अब आफूलाई त अब त्यही हो, कस्तो हुनु अब सोध्दै नसोचेको घटना, अब एक्कासी यस्तो घटना अब कसरी गर्नुभयो अनि यस्तो गर्ने आँट पनि कसरी आयो नि त।
सोध्दै नसकेको घटना
फेरि बाबा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, हेर्दा हेर्दै अनि कसरी गर्नुभयो त्यो त हामीलाई पनि।
अहिले चाहिँ सबले पोस्टमा टिका राखेको छ भन्नुभयो होइन।
अच्छा टिकापुर।
अनि यतातिर एम दमाईको आमा हुनुहुन्छ। आमा के भन्नुहुन्छ, यो तपाईँले छोरा एउटा यस्तो अवस्थामा देखियो, आज यस्तो दुःखद घटना घट्यो, जुन तपाईँले आफ्नो छोरालाई 9-9 महिना कोखमा राखेर हुर्काउनु भयो, दुःख गर्नुभयो, त्यही छोराका लागि नै तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ, त्यो छोरा नै अहिले संसारबाट बिदा भइसक्नुभयो। कहिले यस्तो सोच्नु भएको थियो आमा तपाईँको छोराले यतिसम्म चाहिँ यस्तो गर्छ भन्ने?
नै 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 बाबु, हामीसित केही भने पनि नै, हामीले केही त्यसलाई भने पनि नै। यस्तो हो बाबु, अब एक्कासी यस्तो गर्ने हो भन्ने थाहा भइदियो भए त हामीलाई पनि राति केही न केही विचार गर्दा सधैँ छोरो त्यहाँ सुत्ने, बिहान उठ्ने, आफ्नो काम गर्ने, अब बिहानै उठेपछि मम्मी नास्ता ल्याऊ भन्ने, पछि खाना ल्याऊ भन्ने।
हजुर हजुर।
एक्कासी यस्तो हिजो साँझ यी केटाकेटी भित्र कोठामा थिए है, हामी बसेका थियौँ, खाना खा छोरा भने, नै मैले दुधसित रोटी खाइसकेँ मम्मी, म त सुतिहाल्छु भनेर आएर सुतेको हो। अब त हामीले सुतिया छ भन्यौँ, त्यो ध्यान भएन सर।
बिहान चाहिँ तपाईँ छोरीले भने कहिले छोराले तपाईँसँग त्यस्तो खालको कहिले कुरा गर्नुभएको थियो, आफूले समस्या भएको अथवा कुनै चिजको नपुगेको अथवा त्यस्तो कहिले आमासँग त सबै कुराहरू गर्छ नि त बाबु भन्दा
बिहान चाहिँ यस्तो घटना भयो। हजुर। नै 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 बाबु, आमासित पनि भएन, बाबुसित पनि भएन बाबु।
त्यस्तो त केही भएन।
त्यस्तो कुरो गर्नै छोरो होइन, त्यो त सिधाको सिधा छोरो हो। अब हामीले सिधै भनेका थियौँ है।
कहीँ कसैसँग त्यस्तो झैझगडा भएको, कस्तो दुःख भएको, त्यस्तै कुरा त्यस्तै कहिले कहिले पनि गर्नु भएन
नै नै, त्यस्तो
नै त्यस्तो त हामीलाई कहिले पनि गर्नुभएको
त्यस्तो भयो?
त कहिले पनि भएन बाबु, त्यस्तो झैझगडा त कहिल्यै भयो भन्ने सुनिएकै नै।
थिएन।
अब दुवै भाइ बहिनी मात्रै छन्, सब छोरा बुहारी इन्डियै छन्, यिनका लागि हामीले के झगडा गर्ने बाबु, अब बुढो अवस्था भयो।
घरमा मिलनसारै थिए,
हजुर, घरमा त
अब सबै
गाउँभरिकै राम्रा हुन् सर, क्या अहिले यस्तो हो।
त्यस्तो नसापान त्यस्तो
अब अरू
नै नै
गर्थे
जस्तो अब रक्सी चुरोट अब यसरी खानु हुँदैन, अरू जस्तो केही गर्नु हुँदैन।
नै, नसा पानी भन्दा त चुरोट।
अब कोही जान्छ नि त ट्यापेहरू राति राति घुम्ने, अब यस्तो गर्ने, त्यस्तो त केही हुँदैन। अब आफ्नै काम गर्ने बारीमा अनि यस्तो उता गर्ने, बुवालाई सहयोग गर्ने अनि आउने यताउता त्यही घरमै बस्ने। अब बाहिर पनि जानुहुन्थेन नि त, अब बाहिर गयो भने हामीलाई शङ्का लाग्थ्यो नि त, अब यस्तो भयो उयो भनेर बाहिर पनि कहीँ जानुहुन्थेन, अब घरमै बस्ने। अब त्यस्तो एक्कासी गर्नुभयो, अब एक्कासी अब कसरी गर्नुभयो, अब हामी नै उ छौँ भनेपछि फेरि
कसै दाईको कुनैसँग अब किन केटीसँग त्यस्तो मायाप्रीति बसेको त्यस्तो केही थाहा थियो, त्यस्तो के भएको?
नै त्यस्तो केही थाहा थिएन हामीलाई।
तपाईँको छोरा त 19 वर्ष पुगेको भइसक्नु भएको छ, लगभग लगभग विवाह गर्ने उमेर पनि भइसकेको छ लगभग लगभग। त्यो उमेरमा तपाईँले त जस एउटा चाहिँ बुहारीको सपना पनि देख्नु भएको थियो होला, एउटा छोराले बिहा गर्नुहुन्छ, एउटा चाहिँ बुढेसकालमा सुखसँग पाल्ने भन्ने त्यो छोरा त हुन् नि।
हजुर हजुर हजुर
अनि त्यो छोरा नै अहिले संसारमा रहनु भएन।
हजुर।
छोरालाई कसरी सम्झिनु, सम्झिँदा पनि कतिको याद आउँछ छोराको अहिले सानोमा हुर्काउँदा हुन्छ अहिले जुन छ
अब के गर्ने बाबु, अब या त अब यो अवस्था भयो, सबै छोराबुहारी छुट्टिएका परू, त्यही छोरासितै बसेका हामी, त्यही छोराले यसरी लात्ताले हानेर छोडिदियो।
त्यही कान्छो छोराको आशा बस्नु भएको थियो,
हजुर, उहीसितै बसेका हामी।
त्यही बुढेसकालको सहारा भन्ने त्यही छोरा नै हो।
हजुर हजुर
अनि त्यही छोरा नै यो संसारमा रहनुहुन्न।
छोरा नै हुन्।
हजुर। अहिले यस्तो गर्ला भन्ने थाहा भएन पऱ्यो, यस्तो भइदियो भए त केही न केही विचार पनि गर्न।
जस एउटा छोराको त्यही ल्याएर भोलि नाति नातिना खेलाउन भन्ने सपना पनि थियो होला आमा तपाईँको, त्यो सपना अहिले चकनाचुर भएको छ।
हजुर
यस्तो घटना घट्यो, दुःखद घटना घटेको छ यतिखेर।
हजुर।
हेर्नु दर्शक, यतिखेर हामी यो बर्देगोरिया गाउँपालिका वार्ड नम्बर 4 को गैरी गाउँमा आएका छौँ। यहाँ अत्यन्तै दुःखद खबर घटेको छ। हेर्नुहोस् त, 19 वर्षीय युवकले चाहिँ यो पछाडि भएको रुखमा झुन्डेर आत्महत्या गरेका छन्। यतिखेर उहाँको परिवार स्थानीय हुनुहुन्छ। यतिखेर आमाको आँखाबाट आँसु प्रति झरिरहेको छ। एउटा कान्छो छोरासँगै बसिराख्नु भएको थियो, त्यही कान्छो छोराको आशमै उहाँ जिइराख्नु भएको थियो। बुढेसकालको सहारा भनेको नै त्यही छोरा हुनुहुन्थ्यो र त्यही छोरा नै यो संसारमा यतिखेर हुनुहुन्न। हेर्नुहोस् त कति पीडा छ। आखिर तिनी 19 वर्षीय भाइ एम दमाईले यस्तो निर्णय खासमा किन लग्यो होला नि त? हेर्नुहोस् त, एउटा परिवारलाई सम्झिनु पर्ने थियो, यता घर परिवार बुबा आमा हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अरू दाजुभाइहरू हुनुहुन्थ्यो होला, त्यति समय नै सोच्नु पर्ने थियो। तर खास के हो, यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ अनुसन्धान गर्नेछ र उहाँले चाहिँ यस्तो निर्णय किन लिनुभयो त, पक्कै पनि छानबिनको विषय छ।
के भन्नुहुन्छ? यो घटना आफै नै घटे जस्तो लाग्छ भने आफ्नै कारणले हो त, अरू केही त्यस्तो दबाबले त होइन।
अरूको दबाबले त नै, आफ्नै अब आफूले गर्नुभयो त्यस्तै लाग्छ अब हामीलाई त।
आफै नै त्यस्तो निर्णय दाइले कहिले लिन्छन् जस्तो लागेको थिएन त्यस्तो अवस्था।
नै त्यस्तो त बरु हामीलाई सम्झाउनुहुन्थ्यो, यो नगर यो उ गर्नुपर्छ भनेर हामीलाई उल्टै सम्झाउने दाइ।
बहिनीलाई झन् सम्झाउँदै
अब आफूले यस्तो गर्नुभयो हामीलाई पनि त अब अर्कै लाग्यो होला नि त।
बढेकी बहिनी भोलि बिहान होइन।
अब हामीलाई सम्झाउने दाइले एक्कासी त्यस्तो गरेपछि त अब हामीले नि के भन्नु
सोच्नै नसकिने घटना छ भनौँ न।
सबै पागल
सोच्ने।
त्यसमा उल्टो दाइले बहिनीहरूले तपाईँलाई सम्झाउनुहुन्थ्यो, तर दाइले चाहिँ त्यस्तो निर्णय गर्नुभयो।
छौँ हजुर।
दिदीलाई सम्झाउनुहुन्थ्यो, बहिनीलाई सम्झाउनु, सबैलाई सम्झाउनुहुन्थ्यो। अब हामी छौँ भनेर भन्नुहुन्थ्यो नि त। अब चाहिँ म छु त्यस्तो किन गर्छौ यताउता अब भन्नुहुन्थ्यो। अब आफूले त्यस्तो गर्नुभयो सोच्ने
त्यस्तो यो घटना घट्नुभन्दा उहाँको सुत्ने बिस्तारामा कुनै त्यस्तो उहाँलाई केही हजुर तपाईँबाट केही म्यासेज छोडेको त्यस्तो केही भेटिएछ के छ?
नै त्यस्तो केही छैन, केही छैन।
केही नै अहिले सरले उहाँ हेरेर सब
सब आउनुभएको थियो त प्रहरी।
मोबाइल चलाउनुहुन्थ्यो उहाँले?
मोबाइल चलाउनुहुन्थ्यो।
मोबाइलमा केही त्यस्तो उहाँले केही छोड्नु भएको थियो त्यस्तो केही?
नै केही थिएन त्यस्तो।
मोबाइल पनि उहाँ लगेर गयो,
केही पनि थिएन
अब त्यसरी हामीले हेर्न पाएनौँ, वहीँ लगेर जानुभयो।
त्यस्तो
मोबाइल पनि उहाँ लगेर गयो।
त्यस्तो केही देखेन, अब केही छैन त्यस्तो त।
केही छैन। के भन्नुहुन्छ अब आमा, यो घटना घटिसक्यो, यो आफै छोराले नै आफै निम्तायो त्यो घटना आयो, कसैले त त्यस्तो गरेको छैन कि त्यस्तो छ भने भन्नु चाहनु?
हजुर। नै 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 नभएको कुरा गर्नुहुन्न बाबु, जस्तो देख्यो उस्तै भन्यो।
हजुर,
अब त्यसरी छोरा एकै छोरो उही छोराको आसपासमा बसिरहेको छ, ऊ छोरालाई हामीले किन बोल्ने भयो? अनि गाउँ यताउता यताउता भए पनि यस्तो अलिकता ऊ भइदिए भए त जानकारी भए त हामीलाई पनि यति पिड्किन लाग्ने थियो सर।
के जस्तो लाग्यो त आमा, छोराले त्यस्तो निर्णय लिँदा के पिर पऱ्यो छोरालाई त्यस्तो एउटा हुन्छ? तपाईँ आमा हुनुहुन्छ, बाबुभन्दा पनि आमालाई बढी छोराहरूले चाहिँ कुरा सेयर गर्नुहुन्छ, त्यस्तो के पिर पऱ्यो होला छोरालाई जस्तो लाग्छ?
हजुर। के पऱ्यो सर थाहा भएन, के भन्ने अब हामीले। हामी बुवा मम्मी चिन्ता नमान बसिराख, म छु काम गर्ने भनी त्यति सम्झाउने मान्छे आज राति नै यस्तो घटना गरिदियो, कसलाई भन्ने सर?
भनेपछि तपाईँहरूलाई चाहिँ चिन्ता नगर, म सधैँ बुवामा सम्झाउनुहुन्थ्यो उहाँले, त्यतिसम्म कुरा गर्नुहुन्थ्यो, तपाईँहरूले काममा पनि सघाउनुहुन्थ्यो उहाँले कुरा।
साँझ बिहान सम्झाइरहने। हजुर। तिमी केही नगर, तिमी सक्दैन बसिराख, काम गर्ने म छु भन्ने त्यत्रो बारीको मल बोक, त्यो जोत्ने खन्ने सब एक्लालाई हेर्ने, तिमी मम्मी खाना मात्रै पकाऊ, बुवा केही नगर भन्ने मान्छे, त्यति सम्झाउने मान्छे आज अहिले यसरी छोडेर गइदियो। अब भगवान्ले लियो कि अब कालोले लियो कि कोही दुश्मन लाग्यो कि सर? अलिकता दिमागले काम गरेको छैन मलाई।
पक्कै पनि यस विषयमा प्रहरीले पक्कै पनि छानबिन गर्नेछ, अब पोस्टमार्टम पनि हुँदैछ होइन।
अब हजुर
अब उहाँलाई कुनै दबाब स्वरूप भएको छ भने छानबिनको विषय पनि छ, निकायले हेर्छ पक्कै पनि।
हजुर
यदि कुनै यसमा दोषी नै छन् भने पक्कै पनि सजायको भागीदार त पक्कै पनि हुनुपर्छ।
हजुर हजुर हजुर। अब दुश्मनी सुस्मनी भएको यस्तो यस्तो उस्तो भएको कि त्यो छोरालाई काहीँ यताउता बाहिर फेर जाने भए यो छोरो यसरी बिग्रियो, यही घटना भयो कि भन्दा त्यो पनि छैन। अब त्यो अबु छ अजानो छ भनौँ भनेपछि बुवा मम्मी तमे केही नगर म छनाइछु भन्ने, हामीले यति अर्तीपूर्ति दिने, यो सम्पत्ति हामीलाई मलाई चाहिने हो, अब मरेपछि लगेर जाने छैनौ त्यतिसम्म भन्ने मान्छेले अहिले यसरीकन चोट लाएर छोडिदियो सर, के गर्ने हामीले?
तपाईँका 4 छोरा 3 छोरी है, म कान्छो छोरा हुनुहुन्थ्यो, अरू सबै छुटिसक्नु भएको थियो।
हजुर। कान्छो छोरा। हजुर, सब छुट्टै छन्।
निकै गाह्रो भएछ आमा तपाईँलाई, अहिले एउटा कान्छो छोरासँग बसिराख्नु भएको थियो, अहिले त्यो छोराको आसमा छोरा संसारमै आउनु भएको थियो।
हजुर।
दर्शकबिन हेर्नुहोस् त, निकै पीडा छ यो परिवारमा। यतिखेर चाहिँ एउटा छोरा गुमाउनु भएको छ हेर्नुहोस् त, एउटा आमाले 19 वर्षको छोरा, कुमार छोरा हेर्नुहोस् त, अहिले उहाँले विवाह पनि गर्नुभएको थिएन। उहाँको आमालाई त्यही छोराको नाति, त्यही छोराको छोराछोरी नाति नातिना खेलाउने कति रहर थियो होला हेर्नुहोस् त। त्यो सपना नै छैन हेर्नुहोस्, सपना नै सपना भयो यतिखेर। संसारबाट अहिले तिनी छोरा बिदा भइसकेका छन्। यही पछाडिपट्टिको यो रुखमा चाहिँ झुन्डिएको अवस्थामा चाहिँ मृत फेला परेका थिए र बिहान चाहिँ उनकै बहिनीले देखिसकेपछि घटना बाहिरको छ। अहिले उहाँको परिवारसँग कुराकानी गऱ्यौँ। यस विषयमा चाहिँ उहाँले के भनिराख्नु भएको छ भने यो घटना चाहिँ त्यो छोराले आफै नै आत्महत्या गरेको, यसमा चाहिँ त्यस्तो केही छैन, त्यस्तो आफ्नै कारणले गर्दा बितेको यस्तो घटना गर्यो र हामीलाई केही पनि भनेन भन्ने कुरा गर्नुभएको छ। र यस विषयमा पक्कै पनि प्रहरीले चाहिँ छानबिन गर्नेछ र अहिले पोस्टमार्टमको लागि टिकापुर अस्पताल शव राखेको छ भने यस घटनामा जो कोही संलग्न भेटेमा पक्कै पनि कानुनले आफ्नो कानुनद्वारा चाहिँ सजाय पक्कै पनि दिनेछ। र यस्ता घटनाहरू समाजमा नघटुन्। यदि छोराछोरीले त्यस्तो समस्या केही छ भने आमाबाउले पक्कै पनि सेयर गर्नुहोस्। यस्तो घटना चाहिँ नगर्नुहोला, यस्तो सोच चाहिँ नगर्नुहोला पक्कै पनि। र दर्शकवृन्द, तपाईँलाई म के भन्न चाहन्छु, यो भिडियो हेरिसकेपछि सकेसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु र यस्ता घटनाहरू हाम्रो समाजमा दिन प्रतिदिन घटिरहेका हुन्छन्। छोराहरू त मरेर जान्छन् तर चाहिँ दुःख पाउँछन् तिनै बुढेसकालका बुबा आमाले। हेर्नुहोस् त, त्यही छोराको आशमा चाहिँ घरमा बसिरहेका हुन्छन् तर त्यो छोराहरू संसारबाट बिदा भइसकेका हुन्छन्। त्यसैले चाहिँ सकेसम्म यस्ता घटनाहरू नघटाउनु होला र यस्ता घटनाहरू के कारणले घट्छ त्यो पनि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राखिदिनु होला भन्दै अहिलेको म भिडियोबाट बिदा हुन्छु। नमस्ते।